मान्छेले अहिले हरिखेतान क्याम्पसलाई डिस्टर्ब गराउने केही बाहिरको तत्त्व पनि लागेको होला, यसमा लागेको छ पनि मैले अनुभव गरेको छु र हाम्रो भित्र पनि अब शिक्षक कर्मचारीले कसैको उक्साहटमा अलि लागेको पनि मलाई आभास भइरहेको छ। भने हरिकेतानमा देखा परेको समस्या जुन छन्, अब पटक पटक शिक्षक कर्मचारी विद्यार्थीले विधानमा समस्या, विधानमा समस्या, विधान संशोधन गराउनुहोस्, न त विधान संशोधन गर्ने मेरो अधिकार छ। यो अधिकार भनेको सञ्चालक समितिमा निहित हुन्छ कि त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदमा निहित हुन्छ। यो सामुदायिक क्याम्पस हो कि निजी हो भनेर त्यत्रो अन्तर्क्रिया राख्नुभयो। अन्तर्क्रियामा विषयवस्तुभन्दा विषयान्तर भएर खालि क्याम्पसको राजीनामा। त मलाई निलम्बन तपाईँहरूले गराएरै, केही शिक्षक कर्मचारीहरूले गराएरै 7-7 महिना आफू चाहिँ क्याम्पस प्रमुख भएर काम गर्नुभयो, निमित्तै भएर भए पनि आर्थिक प्रशासनिक सम्पूर्ण अधिकार लिएर काम गर्नुभयो, त के पाउनुभयो? किशोरी रायले आर्थिक अनियमितता गरेको खोइ त निकालेको। यिनै जुन पहिला निमित्त क्याम्पस प्रमुख बस्नुभयो, उहाँले 6 महिना 7 महिनादेखि 10 दिनमा समस्या समाधान हुन्छ गर्ने भन्ने, अब आफू 7-7 महिना निमित्त भएर त कहाँनिर समस्याको के गर्नुभयो? स्कुलमा थाहै हुने, सरकारी कार्यालयमा थाहै हुने, ठाकुराममा थाहै हुने, ब्याङ्कमा थाहै हुने, कोही बोर्डिङमा थाहै हुने, यस्ता प्राध्यापकहरू पनि यहाँ मेजोरिटी छन्। मैले सञ्चालक समितिले हात जोडेर भने तपाईँहरू म माथि छानबिन गर्नुहोस्, मैले कहाँ आर्थिक अनियमितता गरेको छु भने म क्याम्पस प्रमुख रहन्न। अब यसको विवादको कारणको रूपमा मुख्य रूपले तपाईँ के लिनुहुन्छ भने, अब एक त यहाँ शिक्षक कर्मचारीको व्यवस्थापन पनि त्यो चुनौतीपूर्ण विषय छ र मेन कुरा 25% जुन वृद्धि थियो त्यो वृद्धिलाई पनि हामीले के गर्यौँ कि पहिला 20% दिने अनि यसलाई ग्रेडिङ सहितको एउटा सेटिङ व्यवस्थापन गरेर टिचर कर्मचारीलाई एउटा प्रक्रियागत रूपमा तपाईँको के थियो अहिलेसम्म भनेको अब कुनै व्यवस्था नभएको अवस्थामा हामीले के कोसिस गऱ्यौँ, सञ्चालक समितिको भनाइ के आयो भने यसलाई सर अब दीर्घकालीन रूपमा समस्या समाधान गर्नले एउटै उपाय छ, क्याटेगोरी बनाएर, जस्तो हरिकेतानको पूर्णकालीन शिक्षक, आंशिक शिक्षक, करारको शिक्षक र पार्ट टाइमर्स जुन दैनिक ज्यालादारीमा छन्, अब उहाँहरूको एउटा के गर्ने तपाईँको निश्चित हामीले के गर्छौँ भने निश्चित क्राइटेरिया बनाएर टिचरहरू व्यवस्थापन गरौँ, जसले गर्दा के हुन्छ यहाँ तपाईँको लामो समयसम्म यो संस्था टिकाउ रूपले चलिरहन्छ। भएको के हो भने अब यहाँ तपाईँको कतिपय पार्ट टाइमर छन्, अरूतिर स्कुलमा थाहै हुने, सरकारी कार्यालयमा थाहै हुने, ठाकुराममा थाहै हुने, ब्याङ्कमा थाहै हुने, कोही बोर्डिङमा थाहै हुने, यस्ता प्राध्यापकहरू पनि यहाँ मेजोरिटी छन्। अब त्यो सम्पूर्णलाई तपाईँ एकै नासले तपाईँ तलबको व्यवस्थापन गर्दा त्यो पनि एउटा चुनौतीको रूपमा लिएको छु। र यसलाई अब के छ भने हरिकेतानमा देखा परेको समस्या जुन छन्, अब पटक पटक शिक्षक कर्मचारी विद्यार्थीले विधानमा समस्या, विधानमा समस्या, विधान संशोधन गराउनुहोस्, न त विधान संशोधन गर्ने मेरो अधिकार छ। यो अधिकार भनेको सञ्चालक समितिमा निहित हुन्छ कि त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदमा निहित हुन्छ। अब उहाँहरूको के देख्छु म, मैले केही कुरा गर्दा अब उहाँहरू गएर सञ्चालक समितिमा अनावश्यक रूपले मेरो नाममा विभिन्न तपाईँको प्रोपोगन्डा रचेर यो क्याम्पस प्रमुखले आर्थिक अनियमितता गरेको छ, त्यो अनियमितताको आधारमा मलाई 7-7 महिना निलम्बनमा राख्ने यिनै केही शिक्षक कर्मचारीहरू सक्रिय भए। मैले सञ्चालक समितिले हात जोडेर भने तपाईँहरू म माथि छानबिन गर्नुहोस्, मैले कहाँ आर्थिक अनियमितता गरेको छु भने म क्याम्पस प्रमुख रहन्न, यदि गरेको छैन भने मेरो चरित्र हत्या गर्ने पनि प्रयास कसैबाट भएको छ भने तपाईँहरू पनि यसको न्याय गर्नुपर्छ। उहाँहरूले छानबिन गराउनुभयो, गर्नुभयो, क्याम्पस क्यासलेस छ। म आएदेखि तपाईँको क्याम्पसमा क्यासलेस सिस्टम छ, एकाउन्ट पे सिस्टम हुन्छ, क्यासको एउटा पनि कारोबार हुँदैन, सबै ब्याङ्क मार्फत हुन्छ, विद्यार्थीले ब्याङ्कमा जम्मा गर्छ पैसा। र म माथि जुन आरोप आयो त्यो आरोप निराधार भएकोले मेरो निलम्बन 7 महिनापछि फुकुवा भएपछि मैले तपाईँको 25 गतेदेखि यहाँ आएँ। अब आएपछि यिनै जुन पहिला निमित्त क्याम्पस प्रमुख बस्नुभयो उहाँले 6 महिना 7 महिनादेखि 10 दिनमा समस्या समाधान हुन्छ गर्ने भन्ने, अब आफू 7-7 महिना निमित्त भएर त कहाँनिर समस्याको के गर्नुभयो? हिजोसम्म टिचरहरूले मिटिङ बोलाउनु भनेको मिटिङ बोलाउनु कुनै एजेन्डै छैन। म निमित्त के अरे निमित्त आफू तपाईँ राजीनामा दिएर थाहा पाउनुभयो कि 2 दिनपछि क्याम्पस आउँदैन, निलम्बन फुकुवा भइसक्यो, माइनटमा सही गर्नलाई उहाँलाई खबर आइसक्यो। त्यो हिसाबमा के गर्नुभयो, उहाँले 23 गते राजीनामा दिनुभयो। आफ्नो ठाउँमा उहाँले गर्नुभयो होला, राम्रै गर्नुभयो होला, म उतातिर जान चाहन्न। हरिखेतानको जुन समस्या हो, समस्या यदि विधानमा रहेछ भने मैले सञ्चालक समितिलाई पनि जानकारी गराएको छु, विश्वविद्यालयलाई पनि भनेको छु, यो संस्थालाई आर्थिक प्रशासनिक नियमावलीलाई टेक्दै संस्थालाई दीर्घकालीन रूपले यहाँ शिक्षक हरिखेतानको रेगुलर टिचर रेगुलर स्टाफ, नन टिचिङ स्टाफलाई पहिला व्यवस्थापन गरौँ र आंशिकहरूको सोही बमोजिम के कसरी क्राइटेरिया बनाएर अगाडि बढ्ने हो, त्यही प्रक्रियाको लागि सञ्चालक समितिले अस्ति मलाई एउटा सूचना जारी गर्नुहोस् भन्ने सूचना पनि जारी गरिसकेको छु। तपाईँ हरिखेतान क्याम्पसमा के कुन अवस्थामा कार्यरत हुनुहुन्छ, नियुक्ति पत्रहरू 7 दिनभित्र बुझाउनुहोस्, किनभने व्यवस्थापनको प्रक्रिया अगाडि बढिसकेको छ। अब यही कुराहरूलाई राखेर तपाईँ देख्नुहुन्छ त्यहाँ विभिन्न माग चाहिँ तपाईँको एउटा गर्ने, घुमाइ फिराएर क्याम्पस राजीनामा दिनुपर्ने। हिजै तपाईँको यो सामुदायिक क्याम्पस हो कि निजी हो भनेर त्यत्रो अन्तर्क्रिया राख्नुभयो। अन्तर्क्रियामा विषयवस्तुभन्दा विषयान्तर भएर खालि क्याम्पसको राजीनामा। त मलाई निलम्बन तपाईँहरूले गराएरै, केही शिक्षक कर्मचारीहरूले गराएरै 7-7 महिना आफू चाहिँ क्याम्पस प्रमुख भएर काम गर्नुभयो, निमित्तै भएर भए पनि आर्थिक प्रशासनिक सम्पूर्ण अधिकार लिएर काम गर्नुभयो, त के पाउनुभयो? किशोरी रायले आर्थिक अनियमितता गरेको खोइ त निकालेको? किशोरी राय भ्रष्टाचारी थियो भने खोइ तपाईँहरूको मागमा आएको? त्यो कुराहरू केही छैन हजुर। यहाँ के छ, घुमाई फिराई क्याम्पसलाई बाहिर कमाउने, हरिखेतानलाई डिस्टर्ब गर्ने पनि नियत देखियो। जेन्युन प्रब्लम पनि हो केही, तर त्यो प्रब्लमलाई साइड लगाउँदै मान्छेले अहिले हरिखेतान क्याम्पसलाई डिस्टर्ब गराउने केही बाहिरको तत्त्व पनि लागेको होला, यसमा लागेको छ पनि मैले अनुभव गरेको छु। र हाम्रो भित्र पनि अब शिक्षक कर्मचारीले कसैको उक्साहटमा अलि लागेको पनि मलाई आभास भइरहेको छ।